हाम्रो सिएम सरले 20-30 हजार जब दिनुभएको थियो, त्यो जब कहाँ गयो? म हजुरलाई प्रश्न गर्न चाहन्छु। किनकि गाउँमा एमए बिए पढेर त्यत्तिकै लडिरहेछ, त्यत्तिकै बसिरहेछ। र यो भिडियो चाहिँ हाम्रो डाइरेक्ट सिएम सरलाई म रिक्वेस्ट गर्न चाहन्छु, हजुरलाई म बिन्ती गर्न चाहन्छु। सबैजनालाई नमस्कार, यहाँको म प्यारो अशोक भाइ र फेरि पनि हजुरहरूको सामु म उपस्थित भएको छु। म सरलाई एकदम रिक्वेस्ट गर्न चाहन्छु, एउटा बिन्ती गर्न चाहन्छु। जुन चाहिँ पनि उहाँको भिजन छ, उहाँको सोचाइ छ, हरेक घरमा एउटा जब गर्ने व्यक्ति हुनुपर्छ भनेर। सो उहाँको सोचाइ एकदम राम्रो छ। र जुन चाहिँ पनि तपाईँले 24भन्दा अगाडि जति पनि जबहरू बाँड्नुभयो, 20-30 हजारबाट बाँड्नु भएको थियो। त्यहाँ चाहिँ अब दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले कतिवटा ठाउँमा, कतिवटा गाउँमा चाहिँ एउटा घरमा एउटा पनि जब गर्ने व्यक्तिहरू छैन। र उहाँहरूले चाहिँ एकदमै हातमा ठेला उठी उठी काम गरेर खानाहरू खानुहुँदैछ। उहाँको फ्यामिलीलाई पाल्नु भइराखेको छ, दुधहरू बेचेर, बारी खनेर, खेतीपाती गरेर नानीहरू पढाइराख्नु भइराखेको छ। सो अब जुन चाहिँ पनि अब तपाईँले फेरि पनि जबहरू बाँड्नुहुन्छ, अब बाँड्नु हुँदाखेरि चाहिँ एकदमै माथिदेखि हेरेर विचार गरेर मात्रै पठाउनु होला, किनकि कहाँ के कमी भएको छ त्यहीँ मात्रै दिनु होला। किनकि अहिलेको समयमा अहिले चाहिँ पुरा एउटै घरमा चाहिँ कसैको दुईवटा जब छ, दुईजना छ जब गर्ने मान्छेहरू चाहिँ। अब त्यस्तो चाहिँ हुनु भएन, किनकि अब सबैजनालाई अब इक्वालिटी, सबैलाई बराबर हुनुपर्छ अहिलेको समयमा चाहिँ। तपाईँहरूले सोच्नुहुँदैछ होला, यो भाइकोमा जब छैन रहेछ, यो भाइलाई जब दिएर मुख बन्द गरिहाल्नुपर्छ भने कतिजनाको सोचाइ होला। तर म त्यो सोचाइ लिएर चाहिँ म बोलेको होइन। एउटा गरिब दुखीमा के कमी भइरहेछ त्यो सोचाइ लिएर म बोलेको हो। र म चाहिँ अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले जति पनि पढेर क्लास 12 सकेर, कलेज सकेर, मास्टर सकेर त्यत्तिकै घरमा गाउँमा त्यत्तिकै बसिरहनु भएको छ। सो उहाँको थ्रुबाट पनि म बोलिदिएको। यहाँदेखि म डाइरेक्ट सिएम सरलाई रिक्वेस्ट गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, अबदेखि तपाईँले जबहरू बाँड्नुभयो भने चाहिँ एकदम माथि सिएम अफिसदेखि नै इन्क्वायरी गरेर मात्रै पठाउनु होला। किनकि यहाँ के छ भन्दाखेरि चाहिँ जसको घरमा के छैन, जसको घरमा चाहिँ काम छैन, कसको घरमा जब छैन, इन्क्वायरी गरेर मात्रै पठाउनु होला। किनकि गाउँ बस्तीमा के छ भन्दाखेरि चाहिँ जुन चाहिँ आफ्नो मान्छे हुन्छ, आफन्त मान्छे हुन्छ, आफ्नो मान्छेहरूले मात्रै चेपेर हाल्ने हुन्छ। त्यो एकदम दुःख लाग्दो कुरा छ। म तपाईँले 10 औँला जोडेर भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, अबदेखि चाहिँ तपाईँले अगर जबहरू केही दिनुभयो भने चाहिँ एकदम माथिदेखि, सिएम अफिसदेखि त एकदम इन्क्वायरी गरेर मात्रै पठाउनु होला, कसको घरमा के छैन, कसको घरमा के छ भनेर।